समस्त संसार नै वर्ल्ड कपको रङमा रङ्गिसकेको छ भने हाम्रो दार्जिलिङ पनि कहाँ पछाडि छन् र हाम्रो पहाडकी रानी दार्जिलिङ पनि वर्ल्ड कपको रङमा रङ्गिसकेको छ। र के बुढा के तन्देरी के नानी भनौँ सबैले आफ्नो आफ्नो टिमको झन्डा लिएर आफ्नो टिमलाई झन्डा हलाउँदै आफ्नो टिमलाई सपोर्ट गरि नै रहेको छन्। र अहिले हामी डिसिसिएन हिमाली च्यानलको युनिट दरोगा बजारमा आइपुगिसकेको छौँ र तपाईँले देख्न सक्नुहुन्छ मेरो पछाडि जसरी यो कन्ट्रिजको फ्ल्यागहरू यहाँ जति पनि हाम्रो टेलर दाजुहरूले बाहिर राख्नुभएको छ, यसले एकदम दार्जिलिङलाई सुन्दरता दिइरहेको छ। र जसरी हाम्रो यो दरोगा बजार एकदमै राम्रो एकदमै सुन्दर देखिरहेको छ। आउनुहोस् उहाँसँग पनि केही कुराकानी गर्नु। र तपाईँलाई म यो पनि जानकारी दिन चाहन्छु कि हिजो मात्र दार्जिलिङ नर्थ पोइन्ट एलुमिनाई एसोसिएसनको तर्फबाट उहाँको इनिसिएटिभमा वर्ल्ड कप टाउनको पनि फ्ल्याग अफ भइसकेको छ। र अहिले हाम्रो यहाँ पछाडि देख्न सक्नुहुँदैछ तपाईँले जस्तो हिसाबले यो झन्डाहरू एकदमै राम्ररी डेकोरेसन गरेर राख्नुभएको छ यहाँ हाम्रो दाजुले। र उहाँसँग पनि केही कुराकानी गरौँ। कस्टमर्सहरू आउनुहुँदैछ, उहाँले के भन्नुहुँदैछ, कस्तो फ्ल्यागको डिमान्ड छ?
प्रायः तपाईँको अब युजली अब पहिल्यैदेखिको अर्जेन्टिना ब्राजिलहरू भयो है, त्यहाँदेखिको तपाईँको यही चल्नेमा जर्मनी भयो, इङ्ल्यान्ड भयो, त्यसरी नै अरू स्पेनहरू, त्यही 7वटा जस्तो टिम चाहिँ निकै अब हाइलाइटेड छ तपाईँको।
हजुर, निकै मागिरहेको छ तिनीहरूले।
हजुर हजुर, डिमान्ड छ।
र योपालि पहिलाको 4 वर्ष अगाडि हेरेर है त्यहाँ अहिलेको बिक्री चाहिँ कस्तो चलिरहेको छ?
ज्यू, मान्छेलाई अब तपाईँलाई फ्रेङ्कली भनौँ भने एकदमै अब यो एउटा अर्कै प्रकारको क्रेज भइरहेको छ, किनभने अगाडि विगतको दिनमा अब स्ट्राइक यताउति त्यो सबैले गर्दा होला, अहिले एउटा ठुलो मौका पाएकोले गर्दाखेरि चाहिँ एकदम शान्तिपूर्ण मान्छेले इन्टरटेनमेन्ट गरिराखेको जस्तो मलाई अनुभव हुँदैछ।
जोड चल्दैछ बिक्री भनेको उहाँको वर्ल्ड कपप्रति फुटबलप्रति माया तपाईँ देख्नु।
एकदमै राम्रो चल्दैछ, एकदम माया भएकोले गर्दा तपाईँको मैले त्यो डमीदेखि लिएर दोकान पनि त्यो अनुसारले मेरो एक्चुअलमा त नर्थ फेसको दोकान हो, तर पनि मैले अब डेकोरेट गरेर पहिलादेखिकै मैले यही नै गरिरहन्थेँ बिजनेस, त्यो कारणले गर्दाखेरि मलाई चाहिँ खुसी लागिरहेको छ।
यो वर्ल्ड कपमा चाहिँ मैले हिजो मात्रै चौरस्ताको जुन चाहिँ एउटा उत्सव देखेँ नानीहरूमा अघि, मलाई के लाग्यो भनेदेखिलाई यो एउटा पार्ट अफ एजुकेसन जस्तो पनि लाग्यो। किनभनेदेखि आजलाई गाउँ सहर बस्ती बस्तीमा चाहिँ त्यो नानीहरूले चाहिँ चिन्दैछ कि वर्ल्ड कप यो रहेछ है, संसारभरिको प्लेयरहरूलाई उनीहरूले चिन्ने मौका पाउँछ, उनीहरूको नाम अघि, अन्त खेलाडीहरूले खेलेको जुन चाहिँ खेलमा उनीहरूको रोचक जुन प्रकारको उहाँहरूले प्रगति गर्नु सकिन्छ, त्यही प्रगति सायद यो रोचकले दार्जिलिङलाई पनि फेरि पनि उहिले हर्ली कपहरू भएको जस्तो नि, उहिले हाम्रो 86 भन्दा अगाडि जुन टाइममा भलिबल फुटबलहरू हामीले एनपी ग्राउन्डमा देख्थ्यौँ, सायद त्यो रौनक फेरि फर्किन्छ कि भन्ने आशा पनि लागेको कारणले गर्दाखेरि चाहिँ मलाई पनि रमाइलो लाग्यो र म पनि ब्राजिलको फ्यान भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ मेरो गाउँमा नानीहरू एकदम उत्सुकता भयो र त्यसले गर्दा विशेष गरेर यहाँ मैले सोध्दैछु भाइलाई अघि, धेरै नानीहरू आएर चाहिँ अङ्कल हामीलाई पनि फ्ल्याग दिनुहोस् न, अस्ति खाताहरू दिनुभयो है भन्ने हुँदाखेरि चाहिँ मैले यहाँ दाम मिलाउँदैछु, मलाई चाहिँ नाफा नखाइदिने अघि, म नानीहरूको एउटा उनीहरूको एउटा रुचाउलाई अलिकति गेम्सपट्टि नै जाओस् भन्ने, अब अहिलेको जुन चाहिँ मादक पदार्थहरू छ अघि, यो चिज एकदमै खुसी लाग्यो मलाई। अहिलेको नानीहरूलाई हामीले यो कुरोमा पनि ठेल्नु पायौँ भनेदेखिलाई कमसेकम एउटा झन्डाको कति पर्छ भनेर सोद्धाखेरि चाहिँ उहाँ भाइले भन्नुहुँदैछ, यदि तपाईँले फ्री अफ कस्ट बाँड्नुहुन्छ भनेदेखि चाहिँ म तपाईँलाई आफ्नोबाट पनि सघाउँछु अनि तपाईँलाई परेकै दाम खालि लिन्छु भन्ने हुँदाखेरि चाहिँ तय गरेर अब कुन डेट राखौँ भन्ने तय पो हुँदैछ मेरो। विशेष गरेर अब म सोच्दैछु कि सन्डे प्रायः नानीहरूको स्कुल छुट्टी हुन्छ, यो आउँदो कमिङ सन्डे चाहिँ प्रायः प्रायः यो हाम्रो टाउन क्षेत्र, कमान क्षेत्र, जहाँको क्षेत्रमा पनि यो च्यानलले तपाईँहरूले बताइदिने कि हो यो दोकानमा है कि, विशेष गरेर यो दोकान चाहिँ तपाईँको यो गोलघरको पछाडिपट्टि हुन्छ। म विशेष गरेर यहाँ 10 बजी आउँछु र 10 बजी कमसेकम अहिले भित्रैमा हामीले हेर्दैछौँ कि नानीहरू धेरै आएर चाहिँ लग्यो फ्ल्याग यहाँबाट। मलाई माया पनि लाग्यो, जसको चाहिँ कमानको रोजगार अहिले 132 रुपियाँ छ हाजिरा अघि हेर्नुहोस्, त्यो कमाने नानीहरू आएर मसिनो मसिनो नानीहरूले आउँदाखेरि कतिजनालाई भाइले होइन पर्दैन लानुहोस् पनि भन्दैछ। मलाई पनि इच्छा भयो कि हगि अब उनीहरूले यो रोज अब आफ्नो एउटा उत्सव देखाउँदाखेरि चाहिँ मलाई इच्छा के लाग्यो भनेदेखि आज कमानको नानीहरूले पनि बुझ्दैछ कि संसारमा यो ठुलो गेम हुनु लागेको रहेछ भन्ने विषयवस्तुलाई लिएर चाहिँ अझै फेरि पनि किन नहोस् त कमान सहर लगायत बेग बेगको नानीहरूमा चाहिँ त्यो ड्रग्स सेवन गर्नुभन्दा बरु यो चिजलाई चाहिँ अलिकति हामीले स्पोर्ट्सलाई नै मान्यता दिएर हिजो गर्ने जुन चाहिँ भाइहरू, अझै एडवर्ड भाइहरूले मैले टिभी मार्फत देखेँ है कि मलाई खुसी लाग्यो। राजनीति एक जग्गामा हो, तर यो चिज चाहिँ एउटा पार्ट अफ एजुकेसन हो हाम्रो पहाडको नानीहरूको लागि। किन नहोस् अल ओभर the इन्डियामै यो हुनु जरुरी पनि हो क्या भन्ने जस्तो लागेर चाहिँ तपाईँ आइदिनु भयो, मलाई खुसी पनि लाग्यो। यो चाहिँ तपाईँहरूले प्रत्येक जग्गामा कमान बस्तीमा पनि सर्भाव गरिदिनुपर्छ। चाहे मलाई त आज खाएर भोलि के खाउँ भन्नु त छैन, मेरो रोटी रोजी चलि नै रहेको छ, मेरो व्यवसाय, म व्यवसायले चोक बजारमा मेरो दोकान छ है, र पनि म त्यहीँबाट केही अलिकति यसो कोसिस गरेर निकालेर घरमा सल्लाह गरेर यो नानीहरूलाई चाहिँ के गरौँ भन्ने विचारले चाहिँ यहाँ भाइसँग सल्लाह गरेको मलाई खुसी लाग्यो। भाइले भन्नुहुँदैछ म तपाईँलाई ल्याएको पनि लिँदिनँ पैसा हगि, तपाईँलाई म उल्टा सघाउँछु पनि, तपाईँले पहिला पनि गर्नुभएको हो र यसमा हामी दुई भाइ हातेमालो गरेर चाहिँ गरौँ भन्ने हुँदाखेरि चाहिँ त्यो सल्लाह भएर यो तपाईँहरूले सबैलाई सर्वा गरिदिने है यो च्यानल मार्फत सबैलाई म त्यही भन्छु कि प्रत्येक नानीहरूलाई यहाँ आइतबारको दिन 10 बजे चाहिँ नानीहरू प्रायः प्रायः आयो भनेदेखि म मात्रै होइन, मेरो साथीहरू पनि छन्, उहाँहरूले पनि केही सहयोग गरोस् नानीहरूको निम्ति भन्ने एउटा मैले एउटा विचार राखेको छु।
जति पनि टिभी मार्फत हेर्दै गर्नुभएको दर्शकवृन्दलाई म यही भन्न चाहन्छु कि जुन चाहिँ अङ्कल हाम्रो काइँला अङ्कलज्यूले भन्नुभयो त्यो अन्तर्गत कुरालाई लिएर अङ्कलले चाँजो मिलाउनु हुँदै थियो मलाई कि फ्री अफ कस्ट बाँड्छु भन्नुहुँदै थियो है झन्डाहरू। त्यो कारणले गर्दा के कति पर्दो रहेछ भन्नुहुँदै थियो। त्यसमा मलाई एकदमै खुसी लाग्यो, किन म आफै पनि एउटा स्पोर्ट्स पर्सन भएकोले सायद दार्जिलिङमा अब यो प्रकारको एउटा रमाइलोपना देख्दाखेरि एउटा खुसी पनि आफूलाई जागृत भइरहेको छ। त्यो विषय लिएर म यति नै भन्न चाहन्छु, अङ्कललाई पनि म हातमा हात मिलाएर जे जति पनि कम्तीभन्दा कम्ती मेरो कस्टिङ लागेको त होस् होस्, त्यस बिसाइड पनि म अझै कम्ती गरेर अङ्कललाई दिएर हामी सबै एकजुट भएर चाहिँ जो पनि जसको हातमा झन्डा पुगेको छैन, एउटा अहिले अब कस्तो खालको एउटा ट्रेन्ड छ भने दार्जिलिङमा कि आज आमा बाउले जर्सी एउटा छोराछोरीलाई किनिदियो भने अरूकोले देखेर आफ्नो छोराछोरीलाई पनि लाउने इच्छा गर्छ। त्यो सबै पुरा गर्ने चाहिँ हामी एउटा निन्दो र कोसिस चाहिँ गर्दैछौँ।
Magic System, Red One, Shaoki. Yes, ça le fait. Comme d'habitude, on est calé. Comme toujours, ça va aller.
जहाँ फुटबल वर्ल्ड कपको रङमा समस्त दार्जिलिङ नै रङ्गिसकेको छ। दार्जिलिङ बजार मात्र नभएर दार्जिलिङका विभिन्न गाउँहरूमा सानसानो बाटोतिर पनि दार्जिलिङ फुटबलको वर्ल्ड कपको रङमा मानिसहरू रङ्गिसकेका छन्। र अहिले हामी डिसिसिएन हिमाली च्यानलका युनिट बडा काकझोडामा आइपुगिसकेका छौँ र तपाईँले मेरो पछाडि देख्न सक्नुहुनेछ यहाँ एकदमै सुन्दर प्रकारले समस्त कन्ट्रिजहरूको फ्ल्याग यहाँ वलमा वल पेन्टिङ भइरहेको छ। आउनुहोस्, यो जसले गर्नुभयो फुटबलप्रतिको माया उहाँको के के छ भनाइ र यस गर्नु कति टाइम लाग्यो, यो सौन्दर्यीकरण बनाउनु, यो फ्ल्यागहरू डेकोरेट गर्नु कति टाइम लाग्यो, कति समय लाग्यो, के सोचले उहाँले यो गर्नुभयो, उहाँसँग केही कुराकानी गर्नु। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, देवेन गुरुङ।
तपाईँले जुन चाहिँ यो वल पेन्टिङ गर्नुभएको छ है वर्ल्ड कपको थिम लिएर, एकदमै यो तपाईँहरूलाई बधाई छ। यसले वर्ल्ड कपप्रति फुटबलप्रति माया मात्रै नदेखाएर है जुन चाहिँ दार्जिलिङलाई पनि एउटा सौन्दर्यकरण गर्ने एउटा थप काम गरिरहेको छ, यसको प्रति के भन्न चाहनुहुन्छ?
सर्वप्रथम हामी बडा काकझोडा युनाइटेड क्लबबाट हिमाली च्यानललाई हाम्रो यो जति पनि हामीले यस्तो दुःख गरेर मेहनत गरेर तपाईँले कभरेज गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गर्दछौँ। हाम्रो बडा काकझोडामा तपाईँको 2002देखि सिन्स 2002देखि बडा काकझोडा युनाइटेड क्लब हाम्रो एउटा united club, youth united club छ। त्यसमा चाहिँ हामीले तपाईँको फुटबलप्रति खालि होइन, तपाईँको बाहिर सोसियल वेलफेयर पनि गर्छौँ। त्यसको चाहिँ हाम्रो मेन प्रेसिडेन्ट हुनुहुन्छ उहाँ मिस्टर सुरज छेत्री प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ लाक्पा भुटिया हुनुहुन्छ भाइस प्रेसिडेन्ट, उहाँ हुनुहुन्छ सुमन सार्की प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ। अन्त उहाँकोबाट एक दुईवटा जानकारी लिइदिनु म तपाईँलाई नम्र निवेदन गर्दछु।
अब यहाँ हाम्रो गाउँमा है सबैजनाले पहिलादेखि नै यसरी अब सिसाको झन्डाको टाइमदेखि नै यो सुरुवात गरेको है। तर यस्तो पेन्टिङहरूको चाहिँ अब पछि पछि हामी बस्दै जाँदाखेरि कतिजना अब हामीभन्दा जुनियर, हामीभन्दा सिनियरहरूसँग हामी कन्सर्न गर्दा उहाँहरूको एउटा कन्सेप्ट रहेछ है, यसो गर्दा राम्रो देख्छ, यहाँ हाम्रो सफाइ पनि हुने, एउटा गाउँ पनि स्वच्छ सुन्दर देखिने भन्ने त्यो खालको चाहिँ हाम्रो धारणा चाहिँ 2002 देखि चाहिँ हामीले यसलाई कन्टिन्यू गर्दै लाँदाखेरि चाहिँ अब यस साल पनि हामी यसरी गर्दैछौँ। अझै हामीले यस साल अलिकति समय पनि पाएनौँ है, कतिपय अब प्रायः साथीहरू अलिकति बाहिर बिजी पनि छ, आफ्नो आफ्नो कामको व्यस्तताले गर्दाखेरि पनि हामी निस्किनु सकेनौँ र पनि हामीले सक्दो जति हुनु सक्ने हामीले सक्ने चाहिँ गरेका छौँ है। सायद अब एक दुई दिनमा अझै मासतिर पनि झिलिमिली हुनसक्छ, किनभने अब अलिक हेरेर अब कतिजनाले यस्तो गरौँ उस्तो गरौँ भन्ने हामीलाई सल्लाहहरू पनि दिनेछ है। अन्त यसमा चाहिँ हामी मात्रै नभएर चाहिँ हाम्रो यहाँ छिमेकी फरेस्ट क्वार्टरमा हो, उहाँहरूले पनि हामीलाई धेरै नै सहयोग गर्दैछ है। कतिवटा कुरामा उहाँहरू आएर हामीलाई अलिअलि भए पनि डोनेसन गर्दैछ, उहाँहरूलाई पनि हामी तपाईँहरूको च्यानलद्वारा धन्यवाद दिन चाहन्छौँ।
र यो गर्नु चाहिँ कति चाहिँ टाइम लाग्यो?
यो तपाईँको हामीले गरेको चाहिँ झन्डै थालेको चाहिँ एक महिना चाहिँ भयो, एक महिना चाहिँ भयो हाम्रो।
विशेष यसमा हात चाहिँ कसको परेको थियो?
यसमा हात चाहिँ अब हाम्रो युनाइटेड क्लब बडाकाक झोडाको युथ जति छ सबैले नै हो,
मेनली चाहिँ बडाकाकझोडा युनाइटेड होइन। यसमा चाहिँ तपाईँको यसमा कुनै तपाईँको फन्डिङ छैन बाहिरबाट, हामीले कसैकोबाट डोनेसन उठाएको छैनौँ।
सबैजनाकै छ
यहाँ हाम्रो बिचरा जो दाजुभाइहरू छ आफ्नो सबै प्रायः नै अब हुनु त प्रायः गाउँमा नै बेकारीहरू छ होइन, बेकारीपन र पनि बेकारीको हुनाले पनि तपाईँको 200-200 300-300 गरेर एउटा कन्ट्रिब्युसन गरेर चाहिँ हामीले यो कलरहरू गरेर पेन्ट गरेर यो गरेको।
आफ्नो स्वइच्छाले।
र विशेष गरी दर्शकवृन्द म के भन्न चाहन्छु भने हामीले यो वर्ल्ड पेन्टिङ पनि देख्न पाउँछौँ, धेरै जग्गातिर फ्ल्याग्सहरू पनि देख्न पाउँछौँ, तर मलाई यहाँको एउटा सौन्दर्य के मन पऱ्यो भने हाम्रो दार्जिलिङबाटै खेल्नुहुने जति पनि सिनियर फुटबल प्लेयरहरू छन् उहाँको पनि नक्सा उहाँहरूले लेजेन्ड्स अफ दार्जिलिङ भनेर उहाँहरूले राख्नु भएको छ। र यो चाहिँ कहाँबाट कस्तो
यो
यो चाहिँ उहाँ
हिसाबले
चाहिँ हाम्रो यहाँ हाम्रो प्रेसिडेन्ट
प्रेसिडेन्टबाट
अलिकति यसको विषयमा भनिदिनुहोस् न।
सभापतिको कन्सेप्ट हो उहाँ चाहिँ। यो चाहिँ मेनली चाहिँ अब तपाईँको यो आउने जेनेरेसन यिनीहरू जस्तै यो नानीहरू यिनीहरूले पनि कुछ चिज अहिले तपाईँको हेर्नुहोस् बङ्गाली कम्युनिटीमा बाबुमणि हुज बाबुमणि त्यो सबैले चिनिन्छ होइन, प्रसन्न ब्यानर्जी को चिनिन्छ, तर हाम्रो श्याम थापा भन्यो यिनीहरूलाई सोध्नुहोस् अहिले चिन्दैन उनीहरूले। तर यही विषयमा चाहिँ हामीले एउटा कम्युनिटी हाम्रो कम्युनिटीमा पनि थियो, भाइचुङ भोटिया थियो, श्याम थापा थियो, सुनिल छेत्री, जेरी बासु थियो, महेन्द्र सुब्बा थियो, त्यो अभय गुरुङ थियो भनेर चाहिँ हामीले त्यो उनीहरूलाई पनि चिनाउनु लागि, उनीहरूलाई पनि एउटा इम्प्रेस गर्नु लागि चाहिँ हामीले दर्शाएको यो चाहिँ।
एट प्रेजेन्ट सुनिल छेत्री खेल्दैछ।
है एकदमै राम्रो काम है, तपाईँलाई हाम्रो डिसिसन हिमाली च्यानलको तर्फबाट बधाई छ र यस्तै काम तपाईँहरूले लगातार गर्दै जानुहोस् है, किनकि यसले फुटबललाई खालि माया होइन, दार्जिलिङलाई पनि अझै सुन्दरता दिइरहेको छ है।
यो हेर्नुहोस् तपाईँको एउटा गेटवे अफ दार्जिलिङ हो, यो मेन टुरिस्ट हिँड्ने नै यो हो, मेन NH 55 हो। हाम्रो गाउँ भाग्यवंश हाम्रो यस्तै ठाउँमा पर्यो। यो हामीले आउने टुरिस्टहरूलाई पनि देखाउनु दर्शाउनु खोजेको कि दार्जिलिङ चाहिँ एउटा सानो बिन्दु एउटा जग्गा हो इन्डियामा, वर्ल्डमा नै भनौँ, र पनि एउटा फुटबल भनेपछि चाहिँ हामी यति क्रेजी छौँ, हामी त्यो दर्शाउनु पनि खोजेको हामीले।
Tous ensemble on fait le show. On t'invite à la magie, y a pas de raccourci. Oublie tes soucis et viens faire la folie. On t'invite à la magie, y a pas de raccourci. Oublie tes soucis. Oh, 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 oh. C'est pas seulement pour les bobos. Nous on vient dans nos mambo. Mon ami, si tu as le niveau, rejoins-nous pour t'enjailler. On t'invite à la magie, y a pas de raccourci. Oublie tes soucis et viens faire la folie. On t'invite à la magie, y a pas de raccourci. Oublie tes soucis. Oh, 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 oh.
अहिले त त्यति चलेको छैन, म त अर्डरमा बनाउँदैछु। हजुर
तपाईँ स्वयं चाहिँ अर्जेन्टिनाको फ्यान हुनुहुँदो रहेछ है, र अरूको फ्ल्याग बनाउँदा चाहिँ रिस उठ्दैन अलिकति?
हजुर हजुर। होइन, रिस उठ्दैन, अब हाम्रो त त्यो फ्ल्याग बनाउने बेच्ने पर्छ हो, रिस उठ्नु त किन हुने है।
हजुर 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 हजुर, फुल सपोर्ट चाहिँ अर्जेन्टिनालाई।
हजुर हजुर।
र अहिले है बेसी जस्तो डिमान्ड छ तपाईँको दोकानमा चाहिँ कुन चाहिँ कन्ट्रीको फ्ल्याग पाउँछ?
आउँछ अर्जेन्टिना हो, ब्राजिल हुन्छ, यो ब्राजिल है, अन्त जर्मन हुन्छ, अनि तपाईँको यो फ्रान्स र अन्त यो यसको यो के अरे बेल्जियमको।
ब्राजिल, बेल्जियम,
हजुर
यिनीहरूको चाहिँ बेसी डिमान्ड छ।
हजुर।
र यो पालिको वर्ल्ड कप चाहिँ है अब पहिला 4 वर्ष अगाडि हेरेर यो पालिको वर्ल्ड कप चाहिँ कस्तो हिसाबले सोच्नु भएको छ? पहिलाको हेरेर अहिलेको डिमान्डमा जति पनि यहाँ दार्जिलिङवासीहरूले फ्ल्यागहरूको डिमान्डमा पहिलाको वर्ल्ड कप हेरेर चाहिँ
अब जित्छ भनेर सोचेँ। हजुर हजुर, जित्नुपर्छ अर्जेन्टिना है।
हजुर र उयसमा चाहिँ अब जति कस्टमरहरू आउँदैछ तपाईँकोमा पहिला हेरेर चाहिँ पहिलाको डिमान्डदेखि योपालिको अझै बढेको छ कि के?
हजुर हजुर, बढेको छ, पुरा फ्यान छ पुरा दार्जिलिङमा। हजुर, पुरा फ्यान छ त।
Full pleasure hotबाट Argentina. I support Argentina.
Ah, ça change pas. Ah, Shaoki avec Red One. Est-ce que ça marche?